सबैलाई स्वागत गरिहालेँ मैले हाम्रो युट्युब च्यानलमा। यो चाहिँ केमिस्ट्री गफ भन्ने छ हाम्रो युट्युब च्यानल। अनि यसमा सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ओके, ढिलो नगरिकन म भिडियोलाई एकदमै ऱ्यापिड लिएर गइहाल्छु। आज हाम्रो टपिक रहेको छ नाइट्रो कम्पाउन्ड, होइन? नाइट्रो कम्पाउन्ड भनेको के हो, होइन? अनि यसको चाहिँ नोमेनक्लेचरहरू कस्तो छ, आइसोमेरिजम कस्ता हुन्छन्, अनि यसलाई चाहिँ के केबाट बनाइन्छ भन्ने कुरा मात्रै हेरौँ है त। ल, हामी एनएबी सोलुसन आधारमै हेर्नुपर्ने हुन्छ यसमा। यसलाई ढिलो नगरिकन मैले अगाडि बढाइहालेँ। जस्तै यदि NO2 group चाहिँ अल्काइल ग्रुपसँग जोडिन्छ भने त्यसलाई नै नाइट्रो अल्केन भनिन्छ। जस्तै यहाँनिर हेर्न सकिन्छ, यहाँनिर भएको अल्केन जुन छ, यहाँनिर भएको अल्केनको हाइड्रोजनलाई रिप्लेस गरेर NO2 group जोडिन्छ भने यसैलाई के भन्ने त? नाइट्रो अल्केन भन्ने। ठिक छ। अब त्यस्तै गरेर फेरि अब यदि एरोमेटिकमा पनि यदि हाइड्रोजनलाई रिप्लेस गराएर NO2 group जोडिन्छ भने यसलाई के भन्ने त? यसलाई भन्ने एरोमेटिक नाइट्रो कम्पाउन्ड। अब त्यस्तै गरेर फेरि अब यिनीहरूलाई चाहिँ दही चिउरे हुन्छन् यिनीहरू NO2 group चाहिँ, किन भन्दाखेरि यिनीहरूलाई दही चिउरे भएको कारणले गर्दाखेरि एम्बिडेन्ट ग्रुप भनिएको हो। अनि किन भन्दाखेरि यसले चाहिँ दुईवटा आइसोमर्स देखाउँछ। जस्तै यसमा चाहिँ के हुन्छ भने यदि अल्काइल ग्रुपमा चाहिँ यनसँग जोडियो भने यसले नाइट्रो अल्केन बनायो। अनि फेरि यदि चाहिँ यो NO2 को ग्रुपको अक्सिजन चाहिँ अगाडि आएर अल्काइल ग्रुपसँग यदि जोडियो भने यसले बनायो अल्काइल नाइट्राइल। त्यस कारणले गर्दा यसलाई के भनिन्छ भन्दाखेरि यसलाई अल्काइल नाइट्राइल भनिएको र यसलाई चाहिँ एम्बिडेन्ट ग्रुप भनिएको छ। अब त्यस्तै गरेर यसलाई हेर्ने हो भने, क्लासिफिकेसन गर्ने हो भने यसलाई दुई आधारमा क्लासिफाइड गर्न सकिन्छ, एउटा एलिफेटिक र अर्को एरोमेटिक। यदि अल्काइल ग्रुपमा चाहिँ अघिको जस्तै NO2 group जोडिएको छ भने यसलाई भन्ने एलिफेटिक नाइट्रो कम्पाउन्ड्स, होइन? जस्तै अब यसमा पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने यदि यसमा चाहिँ यो कार्बनमा चाहिँ NO2 group यसरी जोडिएको छ भने, एउटा मात्रै अल्काइल ग्रुप छ भने यसलाई भन्ने फर्स्ट डिग्री नाइट्रो अल्केन। अब त्यस्तै गरेर फेरि NO2 group चाहिँ यो दुईवटा अल्काइल ग्रुपमा यसरी जोडिएको छ भने यसलाई भन्ने सेकेन्ड डिग्री नाइट्रो अल्केन, होइन, अथवा सेकेन्डरी। अब फेरि त्यस्तै गरेर यहाँ एउटा, दुईवटा, तिनवटा यसरी जोडिएको छ भने NO2 group, यसलाई भन्ने 3 डिग्री नाइट्रो अल्केन, होइन? अनि त्यस्तै गरेर फेरि यसलाई अलिकति बुझिहालौँ। अब यदि एरोमेटिक कम्पाउन्डमा चाहिँ एरोमेटिक यो रिङवालामा NO2 group जोडिएको छ भने यसलाई भन्ने नाइट्रोबेन्जिन। अब यसको पोजिसनहरू हेर्ने। अब पोजिसनहरू कसरी हेर्ने भन्दाखेरि यदि यहाँनिर यसलाई 1, यसलाई 2, यसलाई 3 हो। अब यसलाई भनिन्छ 1,3 डाइनाइट्रोबेन्जिन। अब यदि यस्तो टाइपको छ भने यसलाई चाहिँ भन्ने फिनाइल नाइट्रोमिथेन, होइन? अनि त्यस्तै गरेर फेरि अब नोमेनक्लेचर हेरिहालौँ है त। ल, नोमेनक्लेचरलाई पनि किन ढिलो गर्ने। यदि अल्काइल ग्रुपसँग नाइट्रो ग्रुप चाहिँ यदि जोडिन्छ भने यसलाई भन्ने नाइट्रो, अगाडि यसको प्रिफिक्सको रूपमा चाहिँ नाइट्रो आउँछ। अनि त्यस्तै गरेर यसमा सजिलो छ, यो हामीले पहिला 11मा पनि पढेको हो, अनि तर पनि कतिलाई त अब बिर्सेको हुन्छ नि त। अनि कति बिर्सेको साथीहरूलाई चाहिँ एकदमै सजिलो होस् भनेर मैले यहाँनिर सजिलो बनाएको छु। नाइट्रोमिथेन, नाइट्रोइथेन, यसरी पोजिसन पनि दिन सकियो, 1 2 3, यसरी नै 1 नाइट्रो प्रोपेन। अब यदि यो सब्स्टिट्युएन्टको रूपमा आयो भने सुरुमा हामीले सब्स्टिट्युएन्टलाई लेख्ने, कहाँनिर पऱ्यो 2 नम्बरमा, 1 2, होइन? अनि यसमालाई चाहिँ के भन्ने भन्दाखेरि नाइट्रो प्रोपेन, होइन? अब त्यस्तै गरेर फेरि अब यो रिङ कम्पाउन्डहरू पनि बुझिहालौँ है त। ल, अब जस्तै यदि तिम्रो NO2 group जोडिएको छ भने यसलाई नाइट्रोबेन्जिन भन्ने बेन्जिन रिङमा। अब यसलाई भनेको ओर्थो, सुरुकोलाई OMP वाला त थाहा छ, होइन? यहाँनिर के छ भन्दाखेरि OM, यो एम पोजिसनमा छ, त्यस कारणले गर्दा एम नाइट्रो के भन्ने त? एम डाइनाइट्रो बेन्जिन। अब यसमा फेरि ओर्थो पोजिसनमा छ, यसलाई के भन्ने त? ओर्थो। यसलाई फेरि पी पोजिसनमा छ, यसलाई के भन्ने? पारा डाइनाइट्रो बेन्जिन, होइन? अब त्यस्तै गरेर फेरि अब यहाँ हेरौँ।
अब यसलाई भन्छौँ हामी यहाँनिर चाहिँ पिक्रिक एसिड पनि भन्छ यसलाई, यसलाई TNT पनि भन्छ। किन भन्दाखेरि 2,4,6 ट्राइनाइट्रो टौलिन भएको कारणले गर्दाखेरि यसलाई TNT पनि भनिन्छ। अब यति भए पछाडि सजिलो भइहाल्यो हामीलाई बुझ्नलाई। अब फेरि यहाँ हेरौँ, अब यो नोमेनक्लेचर, अब पोजिसन आइसोमरहरू, यसका आइसोमरहरू चाहिँ दुईवटा हुन्छन्। जस्तै एउटा भनेको यसको पोजिसन एउटा यही चेनमा हेर्ने हो भने एक ठाउँमा एउटा छ, अर्को ठाउँमा के छ त? अर्को छ। त्यस कारणले गर्दाखेरि अब हामी झुक्किनु हुँदैन, होइन? अब यहाँ हेरौँ त, अब यसमा पनि पोजिसन के छ त? फरक छ। एउटामा 2 पोजिसनमा छ यो अल्काइल ग्रुपमा, एउटामा 3मा छ, एउटामा 4मा छ, होइन? अब त्यस्तै गरेर फेरि फङ्सनल आइसोमर हेर्ने। अघि मैले तिमीहरूलाई एम्बिडेन्ट ग्रुप भनेको थिएँ कि थिइनँ? हो, त्यही बास NO2 group र यो ओवाला ग्रुप आयो भने अहिलेको नाइट्राइल ग्रुप थियो कि थिएन? त्यसैलाई के भन्ने त? फङ्सनल ग्रुप आइसोमेरिजम भन्ने। अब यसलाई कसरी प्रिपेरेसन गर्ने भन्ने कुरा पनि त अब इम्पोर्टेन्ट छ। यो त इक्जाममा धेरैचोटि सोधेको पनि छ तिमीहरूलाई। जस्तै अब यो प्रिपेरेसन अफ नाइट्रो कम्पाउन्ड चाहिँ हेलो अल्केनबाट हामी बनाउन सक्छौँ। अब हेलो अल्केनमा बनाउँदै गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि तिमीले हेलो अल्केन एउटा लियौ र अर्को भनेको सिल्भर नाइट्रेट सोलुसन, त्यो चाहिँ अल्कोहलिक सोलुसन छ, यदि तिमीले त्यो लिएर रियाक्सन गरायो भने यसले एउटा नाइट्रो अल्केन बनाउँछ, अर्को भनेको यसलाई चाहिँ सिल्भर हेलाइड भन्छ। जस्तै एउटा तिमीले एउटा आयोडो इथेन लियौ भने इक्जाम्पल, अब यसमा भनेको सिल्भर नाइट्रेट अल्कोहलिक सोलुसन यदि तिमीले हाल्ने हो भने यसले के बनायो त? यहाँ हेर त, नाइट्रो इथेन बनायो, अर्को भनेको सिल्भर आयोडाइड बनायो, होइन? अब फेरि तिमीले अब अर्को इक्जाम्पल पनि हेर्न सक्छौ। फेरि यदि अल्केनसँग, from alkanes you also can prepared nitro alkane बनाउन सक्छौ। जस्तै तिमीले अल्केनमा चाहिँ यदि तिम्रो यो पेन्टेन लियौ भने यदि तिमीले फ्युमिङ भनेको कन्सन्ट्रेटेड नाइट्रिक एसिडको चाहिँ फ्युम हाल्यौ भने 450देखि 500 डिग्री सेन्टिग्रेडसम्म यदि तिमीले टेम्परेचर दिने हो भने यसले तिम्रो बनाइदिन्छ नाइट्रो पेन्टेन। यहाँ हेर त, तिमीले झुक्किनु हुँदैन है। अब अल्केनबाट पनि के बन्दो रहेछ? नाइट्रो कम्पाउन्ड बन्दो रहेछ। बाई प्रोडक्टको रूपमा के दिएको छ? यहाँ वाटर दिएको छ। यति कुरा बुझे भइहाल्छ। अरू अब हामी फेरि ढिला नगरिकन जाउँ। अब एउटा इक्जाम्पल हामी हेर्न सक्छौँ। यदि तिमीले इथेन लियौ हो, इथेनलाई चाहिँ कन्सन्ट्रेटेड HNO3सँग चाहिँ यदि हाई टेम्परेचर पास गराइदियौ भने तिमीले एउटा पाउँछौ नाइट्रो इथेन पाउँछौ, अर्को पाउँछौ नाइट्रो मिथेन, होइन? अब यो त तिमीलाई भइहाल्यो, यो इक्जाम्पल बुझिहाल्यौ तिमीले। अब लास्ट यो अल्काइल ग्रुप चाहिँ कसरी, यो नाइट्रो अल्केनहरू चाहिँ कसरी बनाइन्छ भन्ने तिमीलाई अहिले पजल लागिरहेको होला। एकदमै इजी वे छ। यदि तिमीले बेन्जिन चाहिँ कन्सन्ट्रेटेड HNO3सँग रियाक्सन गरायो in the presence of concentrated H2SO4, होइन? अनि त्यसमा चाहिँ तिमीले यदि यहाँ हेर त, एकदमै कम टेम्परेचर दिनुपर्छ, 40 to 60। बेन्जिनलाई सुरुमा तिमीले बेन्जिन लियौ अनि कन्सन्ट्रेटेड नाइट्रिक एसिड हाल्यौ। त्यस पछाडि फेरि यो कन्सन्ट्रेटेड H2SO4 चाहिँ क्याटालिस्टको रूपमा तिमीले त्यसको प्रेजेन्समा चाहिँ 40देखि 60 डिग्री टेम्परेचर तिमीले पास गरिदिने हो भने यसले तिम्रो बनायो, के बनायो भन्दाखेरि नाइट्रोबेन्जिन बनायो। बस तिमीले यति पढ्यौ भने भइहाल्यो। यति नै हो तिम्रो एनइबीको सोलुसनमा, एनइबीको सिलेबसमा भएको कुरा। अब नबिर्सिने है त, एकदमै सजिलो छ। अनि यो यदि तिमीलाई यो भिडियोहरू मन पर्यो भने लाइक गरिदेऊ, तिम्रो साथीहरूलाई, तिम्रो साथीहरूसँग कमेन्ट गरिदेऊ। अनि अरू अरू नआएको क्वेसनहरू छ भने पनि यहाँनिर भनिदेऊ मलाई, म तिमीलाई हेल्प गर्छु। Okay, have a good day.